Vlog episode. सधैँ चाहिँ आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी जाँदैछौँ घुम्नको लागि। घुम्नको लागि कहाँ जाँदैछौँ भने चाहिँ कामाकुरा। कामाकुरा चाहिँ म सुरुदेखि नै जाने भनेर बसिरहेको ठाउँ हो। आएको 2 वर्ष, 2.5 वर्षपछि आज जाँदैछु, त्यही पनि ग्रुपमा जाँदैछु। मेरो साथीहरू चाहिँ यहाँ जापानमै छन्, 4-5 जना छौँ हामी चाहिँ ग्रुपमा। हामी जापान आएपछि यस्तरी ग्रुपमा जान लागेको छु, फर्स्ट टाइम हो। अब बिचबिचमा भिडियोहरू चाहिँ हाल्ने रहनेछु, तपाईँहरू पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। हामी पनि ठाउँमा गएर इन्जोय गर्ने नै छौँ। त्यो चाहिँ हामी बोलेको नि आउँदै गर्छ, रमाइलो गर्नुहोस्, इन्जोय भिडियो हेरेर इन्जोय गर्नुहोस् है त, इन्जोय। हेलो गाइज, फाइनल्ली मैले चाहिँ मेरो लङ्गोटिया यारलाई भेटिसकेँ। फाइनल्ली उहाँ दूरदेखि आउनुभएको छ। उहाँ चाहिँ उयै हुनुहुन्छ, चोरको अनुहार परेको। अर्को ऊ यहाँ छ, के अरे मान्छेहरूलाई बस लाग्ने त नर्मलै छ, तर उहाँलाई लाग्छ ट्रेन। ट्रेन लाग्छ उहाँलाई। यो दुईजना चाहिँ मेरो साथीहरू हो। हामी चाहिँ नेपालदेखि, यो पनि हो फेरि, हामी चाहिँ नेपालदेखि सँगै पढेको हो। अनि ए अरू केही? हामी चाहिँ नेपालमा सँगै पढेको हो। अनि त्यसपछि ऊ चाहिँ मेरो बच्चादेखिको साथी हो, सँगै ऊ माइनी चाहिँ भेट्ने मान्छे जापान आएर बल्ल बल्ल भेट्न पाउँछ उसले। कति 3 महिनापछि बल्ल भेटेको। हामी फर्स्ट टाइम यसरी ग्रुप घुम्न जान लाग्छ। ल अहिले चाहिँ हामी यतिमै इन्ड गर्छौँ। अहिले पछि भिडियो हेरेर इन्जोय। हामी चाहिँ फाइनल्ली यो हाँसे भन्ने स्टेसन आइसक्यो। अब हामी चाहिँ जाँदैछौँ यहाँको फेमस बुद्धको मूर्ति हेर्नको लागि। छाता उडाउ न मुला दोस्त, छाता नउडाएको, छाता भएर पनि छाता नउडाएको अवस्था। साथी साथी दोस्त दोस्त नाराहा भने जस्तै यत्रो ठुलो छाता लिएको मलाई उडाउनु ल्याएन त। आज पानी परेको छ, हेजिचीको दिन पनि लास्टै भिड छ। हामी पनि त्यही भिडमा बिचबिचमा हिँडिरहेको छौँ, होइन त दोस्त? यहाँबाट चाहिँ ओ दोस्तको
はいはいはい。はい、わかりました。はい、はい。
चस्मा चक्की क्वालिटीको छ। ल अब हामी चाहिँ दाइबुत्सुमा पुगेपछि फेरि अर्को
はい。わかりました。はい。
हेलो गाइज, हामी चाहिँ फाइनल्ली कामाकुरा आइपुगेका छौँ। कामाकुराको नि हामी यो फेमस बुद्धको मूर्ति भएको ठाउँमा चाहिँ हामी आइसकेका छौँ। साथीहरू चाहिँ टोइलेट गएको। बुद्धको मूर्ति चाहिँ धुप जलाउनु लाग्यो, जल्दै जल्दैन त, किन नजले होला। धुप बालेर दोस्तले आज बाटोमा मुत्छ,
No, God! No, God, please, no! No!
बाटोमा मुत्यो आएर दोस्तपट्टि फर्किरहेको धुवा बच्चा बेला त्यस्तै हुन्छ त, आगो ताप्नु जाँदाखेरि बाटोमा मुत्यो भने त्यस्तो हुन्छ।
पैसा ही पैसा होगा।
हो ल ल, आमामा अब बिक्सो करोडपति हुन्छ। ल हामी चाहिँ अब फाइनल्ली यहाँबाट सक्यो अब हाम्रो घुमघाम। यहाँ बुद्धको मूर्ति, यहाँ चाहिँ पानी थियो अहिले चाहिँ घाम लगाएर खतरा मान्छेहरू पनि भिड भयो। अनि त्यही भएर अब हामी चाहिँ यहाँबाट एनोसीमातर्फ जान्छौँ एनोसीमा। यो चाहिँ पछाडिपट्टिको साइड हो। पछाडिपट्टिको साइड चाहिँ यस्तो छ। अब यताबाट घुमेर जाने भने त साथीले जङ्गलै जङ्गल लाने भयो जस्तो छ। पछाडिपट्टिबाट निक्लिन लागेछ। बिक्सो, बुद्धको मूर्ति कस्तो रह्यो त?
ठुलो रहेछ।
अरू
बुद्धको मूर्ति
घरलाई हो को जस्तो रे?
बुद्धको मूर्ति भन्दा पनि बुद्धको चप्पल चाहिँ खतरा। त्यो ठ्याक्क त्यो ऊ गरे होला क्या, त्यो बुद्ध भगवान् त्यो मूर्ति बनाउँदाखेरि खुट्टा नापेर राखेको थियो होला नि, त्यही अनुसारले यत्रो ठुलो बनाएर।
भनेपछि यही हेर्नलाई कामाकुरा अस्ति नै थियो आउने होइन।
बुद्ध भगवान् लागेको
हामी कहिलेदेखि रे जापान आएदेखिबाट कामाकुरा जाने कामाकुरा जाने कामाकुरा जाने भनेको ठ्याक्कै 2.5 वर्ष हौ।
ठ्याक्कै 2 वर्ष, 2 वर्ष होइन, हामी आउने बित्तिकै त भने होइन नि त, अलिक पछि हो।
2.5 वर्षमा 2.5 वर्ष, लगभग 2.5 वर्षपछि हामी यसरी आइयो। त्यही पनि ग्याङमै आइयो, ग्रुपमै आइयो। ऊ चाहिँ एक्लै आएको हो, अस्ति नै एक्लै घुमेको। खै कुन चाहिँ जापानिजलाई लिएर गएको हो भन्थ्यो त्यो। हामी चाहिँ अनि आज ग्रुप भएर अब बिदा नि थियो हाम्रो चाहिँ, मासु एसएमई, उसको कामको छुट्टी, उसको नि गएको बिदा, त्यही भएर हामी चाहिँ बिदा मिलाएर टक्क घुम्न आइसक्यौँ।
अब ठुलो छ नि त फ्यान।
अब
कहाँ हो बस स्ट्यान्ड?
फाइनली हामी चाहिँ एनोसीमा आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी एनोसीमाको त्यो टापुमा जानेछौँ। त्यो टापुमा चाहिँ केभ र लाइट हाउस पनि छ भनिरहेको थियो। अनि त्यो हेर्नलाई अब हामी यहाँबाट बाटै बाटो हिँड्दै जान्छौँ, लुखुर लुखुर है त। त्यहीँ पुगेपछि हामी फेरि बिच बिच बाटोको भिडियोहरू हाल्दैछौँ। मेरो साथीहरू यहाँ छ, सामानहरू यहाँ किनेको छ, जाँदैछौँ। लाइट हाउस उता अगाडि छ, अगाडि छ। यताबाट सिधा गएर हामी अब एकछिनमा पुग्छौँ होला। झोला पनि हामीले किनिसक्यौँ। यसरी झोलाहरू चाहिँ नपुगेर आउनु होला। हामी चाहिँ एनोसीमाको ठ्याक्क यता छिर्ने ठाउँमा आइपुग्यौँ।
हेर नि त यता वरिपरि हेर न।
अहिले यहाँ यत्रो भिड छ, प्याक छ, आमामामा। मान्छेहरू अब यहीँबाट यत्रो धेरै लाइन छ। बा, म सोचेको थिइनँ यत्रो धेरै मान्छे हुन्छ होला यहाँ, मान्छेहरू यत्रो धेरै मान्छे आउँछ होला भनेर, तर पनि यत्रो धेरै मान्छे बा। पनि खतरा खतरा रहेछ, राम्रो राम्रो। के गर्ने हो यो सब फुडहरू सब चाहिँ स्ट्रिट फुडदेखि लिएर सजाउने सामानहरूदेखि लिएर हरेक कुरा यहीँ पाउँदो रहेछ। यी जेपीको एटिएम पनि रहेछ, पैसा छैन भने पनि tension, no tension, no worries रहेछ। ब्याङ्कमा चाहिँ पैसा हुनु पऱ्यो, एटिएम पनि रहेछ यहाँ जेपीको है त। हामी चाहिँ यता माथि पुग्न लागिसक्यौँ। माथि पुग्नलाई यताबाट तलबाट यहाँ माथि आउनलाई नै आधी घन्टा चान्चुन लाग्यो, आधी घन्टा लाग्यो होला, आधी घन्टा त लाग्यो। बाटोमा यहाँ गाडीहरू पनि आउँदो रहेछ, मान्छेहरू पनि यस्तो तलदेखि माथि जाने ठाउँमा पुरै भिड छ। यता साइडमा सपिङ, यस साइड साइडमा सपिङ, अगाडिको मान्छेलाई खुट्टा लागिरह। पसलै पछि पसलमाथि पसल भएर चाहिँ अलिक यहाँ हिँड्नलाई अलिक गाह्रो भयो, गाह्रो हुँदो रहेछ। यदि मान्छेहरू भिडहरू मन पर्दैन भने खासै त्यस्तो प्रिफरेबल ठाउँ चाहिँ रहेन रहेछ। भिडहरू मन नपर्ने मान्छेलाई, एकान्त अलि सुनसान ठाउँमा जाने मान्छेहरूलाई चाहिँ यो ठाउँ खासै प्रिफर गर्दिनँ म चाहिँ, किनकि लास्ट भिड हुँदो रहेछ मान्छेहरू। अब यो मतलब अहिले बिदा भएर नि होला, ठाउँ चाहिँ राम्रो छ कि, तर मान्छेहरू चाहिँ टन्नै छ हौ, मान्छेहरू चाहिँ टन्नै लास्ट भिड। अब हामी कताबाट जान्छौँ त? त्यो चाहिँ कहाँ कहाँनिरबाट कहाँ कहाँ जाने भनेर इन्फर्मेसन छ। यो सुरुमा छिर्ने चाहिँ माथितिर चाहिँ एनोसीमा सिरिन रहेछ, यता ठाउँमा चाहिँ स्कार भन्ने छ, स्कालेटरबाट जान मिल्दो रहेछ। तर हामी कताबाट जाने होला? यतैबाट जाने, हामी चाहिँ यतैबाट यो केभमा जानु छ, त्यही भएर यतैबाट जान्छ हामी चाहिँ यताबाट जान्छ। यहाँनिर सुरुमा स्टार्टिङ हुँदा चाहिँ यहाँनिर त्यो स्कालेटरबाट चढ्ने र जाने ठाउँ पनि रहेछ है माथिसम्म, तर त्यसको लागि छुट्टै पैसा दिनुपर्ने रहेछ।
150 रुपियाँ देगा।
कहाँ कहाँ जानलाई कति कति रुपियाँ छ ऊ त्यहाँ माथि लेखेको छ। होइन, यो स्कालेटरबाट जानलाई, स्कालेटर जानलाई चाहिँ यहाँभित्रबाट जान सक्नुहुन्छ, तर हामी जान्छौँ हिँडेरै जान्छौँ। हामी चाहिँ यहाँबाट माथि हिँड्दै हिँड्दै जान्छौँ, हिँड्दै हिँड्दै नै रमाइलो होला जस्तो लागिरहेछ। ल हामी चाहिँ यहाँ बिचमा पुग्यौँ, माथिको बिचमा फुलबारी छ, फुलबारीको ठाउँमा दुईवटा फुलहरू छन्। के खासै गरम भएको छैन होइन, खासै गरम भएको छैन होइन।
भमरा होला हामी चाहिँ भमरा होला। डल्फिन हो कि डल्फिन छ।
डल्फिन छ अरे त्यहाँ, खासै डल्फिन चाहिँ छैन त्यहाँ। हेलो, हामी चाहिँ फाइनल्ली यहाँ डाँडामा आइसकेको छौँ। डाँडामा चाहिँ यस्तो छ, यहाँबाट स्कालेटरबाट आउन नि मिल्थ्यो, तर हामीले चाहिँ ऊबाट आयौँ, के अरे स्कालेटरबाट नआएर हिँडेर आयौँ। यताबाट भर्याङबाट नि आउनु मिल्छ।
अनि हामी अब यहाँबाट चाहिँ यता जान्छौँ, भ्यू टावर जाने कि पछाडि जाने भन्ने कुरा हो। केभ पनि छ यता पछाडिपट्टि चाहिँ। अहिले चाहिँ हामी त्यहाँ माथिको डाँडाबाट अहिले चाहिँ हामी खतरा ठाउँ, खतरा भ्यू हेर्ने ठाउँमा आइसकेको छौँ। त्यो चाहिँ म हजुरहरूलाई देखाउँछु है त, कस्तो खतरा छ। यहाँबाट यता आएर यता आएर यहाँ एउटालाई बारुलाले टोकिदिएर पुरै कराइरहेको थियो। यो चाहिँ यहाँ माथि डाँडामा यो छ। ओए यहाँबाट सर खतरा देखिरहेको भ्यू चाहिँ यस्तो छ यहाँबाट देख्ने माथिबाट। अहिले हामी त्यो टावरमा पनि चढेर हेर्छौँ अहिले पछि, तर अहिले चाहिँ यहाँबाट पर माछा मारिरहेको मान्छेहरू हो। चेनमा पिज्जा पाउने ठाउँ पनि रहेछ यहाँ। यी मिठो राम्रो पिज्जा।
पिज्जाको डुई होला।
त्यो अर्को हो क्या, त्यो कस्तो हो र पिज्जाको टोक्यो। अक्टोपसको छोरा,
हैं? क्या ये क्या बक रहे हो मादरचोद?
अक्टोपस, ए अक्टोपस, यसलाई चाहिँ अक्टोपस भन्छ। दोसको सिच्चन हो यो। माथि चाहिँ खानेकुराहरूको पसलहरू टनाटन रहेछ। यो चाहिँ मोची हो, मोची, यसलाई चाहिँ मोची भन्छ। यहाँ मोची सोचीहरू पनि सब पाउँदो रहेछ। क्याफे स्याफेहरू पनि टनाटन छ, भेन्डिङ मेसिनहरू पनि रहेछ। हामी चाहिँ केही थाहा नपाएर गुवास पारामा केही नबुझेर आइहाल्यौँ। त्यो पानीहरू ठुलो ठुलो किनेको, त्यो चाहिँ अलिक गर्मी हो, यस्तो गर्मीमा त्यत्रो हिँड्नु पऱ्यो नि, गाह्रो भयो नि त। त्यही भएर खासै केही नलिएर आउँदा हुँदो रहेछ, यत्तिकै आउँदा हुन्छ। यहाँ यो कति राम्रो राम्रो डल, कति राम्रो राम्रो छ। हामी चाहिँ फाइनल्ली यता माथिबाट तल झऱ्यौँ। यो चाहिँ यहाँनिरको फेमस ठाउँ, फेमस। त्यही त। यहाँबाट अब हामी तल जान्छ, हामी केभतिर। यता पछाडि चाहिँ उमी हो, यता साथी हौँ, यता चाहिँ म छु। दुईजनाहरू चाहिँ जोडीहरू चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ यहाँ पछाडि पछाडि आउँदैछौँ।
2,000 years later.
Finally हामी चाहिँ यहाँ पछाडिपट्टि निक्लिसकेको छौँ। पछाडिपट्टिको भ्यू चाहिँ यस्तो छ, यहाँबाट यस्तो छ पछाडिको भ्यू चाहिँ। पछाडिको भ्यू चाहिँ यस्तो छ। यो रातो के अरे ब्रिज पनि छ, त्यो ब्रिजमा नि हामी जाने नै छौँ। यताबाट हिँडिरहेको छ यो बोट, यहाँ चाहिँ माछा मार्नेको बोट हो। यता यहाँ पछाडि चाहिँ यस्तो छ, हिँड्ने बाटो पनि छ यहाँ पछाडि। यो चाहिँ पछाडिको भ्यू है त। एक सर्ट ल, ऊ त्यहाँ पर घाम लगाइरह, यता पानी परिरहेको छ। ल हामी चाहिँ फाइनल्ली यता आइसकेको छौँ भित्र। यता के अरे केभ जाने ठाउँ, केभ जाने ठाउँमा चाहिँ लाइन छ। अहिले चाहिँ हामी यताको भ्यू हेर्दैछौँ। यहाँ हुनुहुन्छ मेरो साथीजी, जी अरुण जी लाउनुहुन्थ्यो, तर अहिले चाहिँ नलाइहालौँ होला। हामी यहाँबाट भित्र केभ जान्छौँ। टिकट लिएर भित्र छिरिसक्यौँ। यो चाहिँ केभको भित्र इन्ट्रान्स हो। जो छिर्यो यहाँ दुईजना छिर्यो। यहाँबाट चाहिँ उज्यालो भएको बेलामा यस्तो यस्तो देखिन्छ भनेर हो। लेजेन्ड अफ एनोसिमा अरे। पहिला चाहिँ यस्तरी यहाँ यस्तो हुन्थ्यो अरे। अनि यता केभ टू चाहिँ यता रहेछ। पहिला यस्तो सुविधा पनि छ यहाँ, अँध्यारो हुन्छ, अँध्यारोमा देख्दैन भनेर, हामीले देख्दैन भनेर हो। यहाँ ए त्यस्तै रहेछ नि त भित्र, तर लाइट पनि हाल्दैछ, तर पनि यहाँ पुरै पानी पो रहेछ भित्र त। ठोकिन्छ माथि, ठोकिन सक्छ तर ठोकिँदैन। यहाँ पनि दुईवटा बाटो रहेछ, लेफ्ट साइड राइट साइड रहेछ। पहिला कुन साइड जाने? पहिला यताकै साइड जाउँ, लेफ्ट साइड जाउँ, त्यसपछि राइट साइड जाउँला। धेरै हाइट भएपछि नि गाह्रो हुँदो रहेछ। आमामामा पुरै खतरा बनाएको। एनोसिमा सिरिङ, ए एनोसिमा सिरिङको यहाँबाट उ रहेछ भगवान्को खतरा बनाएर रहेछ यहाँ। इन्जिनियरिङ चाहिँ खतरा छ जापानको। यताबाट चाहिँ केभ टूमा जाने हो। अहिलेको चाहिँ केभ वान हो। यहाँ छिङ्रिङ छिङ्रिङ बजाएर यता यता नो इन्ट्री लेखेर, नो इन्ट्री भनेको यहाँबाट छिर्न, त्यहाँबाट निक्लिन मिल्दैन अरे। वान वे मात्रै रहेछ यहाँ। अनि आउने यताबाट, जाने उताबाट। अब यहाँनिर चाहिँ त्यो ड्रागनको ऊ भएको ठाउँ चाहिँ यही हो। त्यो भगवान् ड्रागन भगवान् भयो। यहाँनिर चाहिँ इनोरी गर्दा बिचमा हेर्नु पुग्छ भनेर।
अब के को यहाँ न त्यहाँ अब होइन।
हेलो, फाइनली हामी चाहिँ तलबाट घुमेर अब हामी यहाँ माथि आइसकेको छौँ। माथि चाहिँ हामी यहाँ पार्क रहेछ, अनि यो पार्कमा बसेर यस्तो अब खाना खाएर सबजना बेहाल बेहाल भएर पसिना पसिना यहाँ उता नि पसिना पसिना, उहाँ हिँड्नै नसक्ने भोक लाएर अब हामी यहाँ बसेर खाजा खान्छौँ।
भोक लागेर पुरै ढक्क नि।
त्यसपछि खाजा खाएर अनि चाहिँ हामी घरतिरको बाटो लाग्छौँ है त। अब हामी खाजा खान्छौँ। हेलो, हामी चाहिँ फाइनल्ली तलबाट तल घुमेर अब यहाँ लास्टमा टावर चढ्न लागिसकेको छौँ। टावरको लागि 4 जनाको टिकट पनि काटिसकेको छौँ। टावर चाहिँ यहाँ अगाडि छ, अहिलेको भन्दा आकाश खुलेको छ। अहिले चाहिँ पानीमा धोबी भिज्यो, यति भिज्दैन, हिँड्न नि धोबी हिँड्यो। दोस्त कति हिँड्ने तिमी भन त?
उमी भनेर हाइकिङ ल्यायो साथीले।
हैं? क्या? ये क्या बक रहे हो मादरचोद?
उमी भनेर बिक्सलाई
अहिले त रमाइलो।
रमाइलो लाग्छ झर्ना
अघि भोक लागेर चाहिँ रिस उठिन्छ।
यस्तो मात्रै केही भन।
बुढा नीलकण्ठ गएको याद आइरह।
बुढा नीलकण्ठ गएको याद आइरहेको अरे। ल हामी चाहिँ यहाँबाट छिर्दैछौँ हामी यहाँ। हामी चाहिँ छिरिसकेको छौँ फाइनल्ली। फाइनल छिरेको अवस्था। जापानको धरहरा चढ्न आइसकेको छौँ। जापानको धरहरा कस्तो लाग्यो? नेपालको धरहरा चढाएको छैन, जापानको धरहरा चढ्ने।
अँ है, तर नेपालको धरोहर
नेपालको धरहरा चढाए। दोस्त चढ्यौ धरना चढ्यौ?
सेतो टावर, सेतो टावर।
सेतो टावर चढ्यौ? यो नि सेतै त छ त होइन? यो नि सेतै टावर हो। अब हामीलाई लिफ्ट लिन आउँछ अनि हामी सरर जान्छौँ। ल हामी चाहिँ यताबाट माथि जान्छौँ, पहिला भऱ्याङ चढेर हेरौँ। ए यहाँ पनि छिर्ने ठाउँ रहेछ। यहाँबाट चाहिँ हामी माथि जान्छौँ सरर आराममा। ऊ गइसक्यो, आऊ न छिटो। यहाँबाट माथि जान्छ। यो हो नि त भ्यू। यहाँ अब हामी चाहिँ यहाँ माथिबाट तल आइ पनि सकेको छौँ। अब ओभरअल रिभ्यू साथीहरूसँग पनि ओभरअल रिभ्यू लिनेछु, के अरे कस्तो कस्तो रह्यो भनेर यहाँ।
ओभरअल
ल झर्ना तिमीबाट स्टार्ट, कस्तो भयो तिम्रो माथिको घुमाइ?
राम्रो भयो, राम्रो राम्रो, मजा आयो।
जापानको यो यत्रो टाढा घुमाइ फर्स्ट घुमाइ होइन त?
अन्दर डालो भाइ अन्दर।
कस्तो रह्यो भन न, भन न ल।
ल यता तपाईँले मलाई राम्रो
ल तिम्रै भन ल विकेश।
रमाइलो भयो। त्यहाँबाट पुरै समुद्र देख्यौँ चारैतिरबाट
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
360मा। अनि हावानिर
मेरो त झन् फर्स्ट समुद्र हो, एकदम मजा आयो।
मेरो पनि फर्स्ट नै हो।
निलो थियो, छाल आइरहेको थियो।
देख्न चाहिँ देखेको थियो तर फर्स्ट टाइम आएको हेर्नुलाई त्यसरी नजिकबाट।
तर समुद्र हेर्न त फर्स्ट टाइम होइन?
त्यही हो, रमाइलो हो। साथीहरूसँग आफ्नो बच्चैदेखिको नेपालदेखिको साथीसँग धेरै पछि घुम्न आउँदा खुसी लाग्यो।
ए अनि अब यहाँ आउने मान्छेहरूलाई चाहिँ के प्रिफर गर्छौ भन त यहाँ?
नरुनु है, नरुनु।
यहाँ आउनुहुन्छ भने चाहिँ अलि हाइटमा छ, त्यही भएर आफूलाई कम्फर्टेबल हुने लुगा जुत्ता लाएर आउनु होला।
तपाईँको साथीहरूले
अनि खानेकुरा चाहिँ पाउन्न भने टाढैदेखि नपुग्नु होला। हाम्रो यहाँ जताततै पाइन्छ यता, त्यही भएर त्यही भन्छु।
तर टोकियो नजिक छ भने चाहिँ एक दिन घुम्न आउँदा हुन्छ होइन?
घुम्न आउँदा चाहिँ ठिक छ।
हामी अहिले बिहान 9 बजे आएको, अहिले 7:40 लगभग सबै घुमेर सकिसक्यो होइन? त्यही भएर 5-6 बजेसम्म मजाले। अनि तिम्रो कस्तो भयो भन त दोस्त? तिम्रो
यदि तपाईँको साथीहरूले उमी जाने भनेर भन्यो भने तपाईँहरू नपत्याउनु होला, हाइकिङको कपडा लगाएर आउनु होला। उनीहरूले हाइकिङ लिएर आएको तपाईँहरूलाई।
No, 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 I'm telling you.
सरासर गलत हो। जगिङ सगिङ टक्क लगाएर होइन, ट्र्याक स्ट्र्याक लगाएर टक्क हाइकिङ जाने पारामा आउनु पर्यो।
अलि भएर केटीकेटीहरू त त्यो उमी भनेर बिकिनी सिकिनी लिएर
मलाई पनि खासै थाहा भएन नि त यसको। यता उमी पनि छ, तर हामी यहाँ घुम्दा घुम्दै आज पानी परेर नि हो नि त नगएको।
तर हामी उमी भनेर नि त खेल्ने भनेर नि त आएको थिएनौँ।
खेल्ने भनेर त्यस्तो प्रिपेरेसन भएर नै आएको थिएन।
झन्डै मैले चड्डी धरी लिएर आएको।
ल गाइज, हामी चाहिँ फाइनल्ली यहाँबाट ओर्लिसक्यौँ। यता माथिबाट ओर्लिसक्यौँ हामी यो टावरबाट। अब हाम्रो लास्ट हेर्ने नै यही थियो। अहिले चाहिँ अब हामी हाम्रो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ, किनकि आकाशबाट पानी पनि परिसकेको छ। हाम्रो मोबाइलमा चार्ज पनि लगभग लगभग सकिन लागिसकेको छ। त्यसैले अब यो भ्लग हेरेर कस्तो लाग्यो रेस्पोन्स दिनु होला, कमेन्ट गरिदिनु होला, अझै माया अझै साथ सपोर्ट दिनु होला। म चाहिँ भर्खरै भर्खरै यसो स्टार्ट गर्दैछु, त्यसैले कन्फिडेन्ट पनि बल्ल बल्ल बिस्तारै बिस्तारै बिल्डअप हुँदैछ। खासै यस्तो मान्छेहरूसँग भएको बेलामा बोल्ने बानी छैन, त्यही भएर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने लाइक एन्ड सेयर कमेन्ट पनि है। मेरो साथीले पनि गरेको छैन कमेन्ट, त्यही भएर यो साथीहरू चोरहरूलाई पनि कमेन्ट गरेर मेरो हौसला बढाइदिनु। साथीहरूलाई यही भ्लगबाट विनम्र
मन लानु पर्यो।
हो नि त, हामीलाई विशेष लानु पऱ्यो, यो कमेन्ट गर्नु।
अनुरोध गर्छु है त मेरो साथीहरू। अनि मेरो साथीहरूले सेयर पनि गरेको छैन, हेरौँ यो भ्लग सेयर गर्छ कि गर्दैन। अनि त्यसपछि
यहाँ त आफू त गर्नै
हामीलाई प्र्याङ्क हान्ने अनि।
दोस्त मित्रता कस्तो रहेछ त्यहाँबाट थाहा हुन्छ
उमी उमी भनेर हाइकिङ।
है त। ल ल, see you on next vlog, okay.
उमी भनेर यस्तो खुट्टा दुखी दुखी।